अरे होला। ल सम्पूर्ण साथीभाइलाई चाहिँ आज यहाँ नाति बाजे चलेर केही छैन है, कुखुरा काट्न लागेछ। साथीहरूलाई चाहिँ नमस्ते छ, ढोक छ है। आज चाहिँ यहाँ लोकल कुखुरा चाहिँ नाति बाजे भएर चाहिँ काट्न लागेछ। आज जानु न पानी लिएर आउनु ल।
पोख्यो त
यस्तै हो यी नाति बाजे चाहिँ यत्तिकै चलिरहेको छ।
बाजे हेर्नु यहाँ छु, यहाँ हेर्नु, यहाँ छु हेर्नु कस्तो छ।
छ्या दुईजना नाचे है यहाँ चाहिँ नाति बाजे। लु पानी लिएर आउनु त। ल आज चाहिँ नातिले काट्ने भयो कुखुरा है।
पानी
के अरे समाएको हौ?
यसरी समात्दैन नि, यसरी त टक्क समात्दैन, भाग्दैन भाग्दैन, उठ्दैन उठ्दैन।
ल मस्तले अब जाडो छ है, के गर्नु, कुखुरा खालि सुप खानु।
सुप खानु पऱ्यो के गर्नु
पानी तातो छैन।
तातिसक्यो।
आज चाहिँ बाजेले फुर्सद पाइयो है।
ल ल
भोलि छैन त
चुले सिले मार्ने भयो।
पानीले, तातो पानी
पानीले आयो
अनुहार।
सुबह सुबह मैं खिड़की खोली दादू वाली लड़की हाय हाय फुच्चे तातो पानी हाल्छ सागमा यसको। धोइहाल धोइहाल
नाति बाजेको चाहिँ यहाँ गन्थन गर्ला, काम गर्नुभन्दा पनि बढी गन्थन छ के।
धोइहाल। अब कुर्सा बाजेलाई के हो नि त,
ल यहाँ चाहिँ कुखुरा काटेर भ्याए नातिले, बाजे पानी हाल्दैछन्।
बाजे, पानी पुग्दैन नि थाहा छ।
बसालिदिन्छु नि म।
यो अलिक ठुलो छ क्या,
त्यही भएको पानी पनि घोप्टिनु परियो।
उता आउनु न उता।
आज चाहिँ नातिको काम है, बाजेले फुर्सद पाए कुखुरा काट्नुलाई। कस्तो दुईटा ड्रमको चेपमा बसेर गरेको हौ, अप्ठ्यारो गरेर।
म त कौसी फोहोर हुन्छ नि त, बस्नु बस्नु।
आम्मा हो के हेरेर बसेर भूत लाउनु भएको त त्यो नातिले?
कसरी भयो अन्त?
एउटा टुल ल्याएर नातिले
मेरो बुढी सुत्दिने हेरेर मैले भाले टाउको मैले खाएको
त एकैछिन पाक्ला पुग्लुक पारेर पाङ पुङ पार्दैछ राउटे नातिले त। नाति बाजेले एकछिनमा आज त पाक्ला पुग्लुक एकैछिनमा। ल यसको त कति छ्या
के त बाजे? बाजे ल सरी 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 गर्नु गर्नु ल, सरी क्या सरी ल गरिदिनु।
आयो त के गरेको त्यस्तो?
जिस्काउँछ नि मलाई पनि, जिस्काउँछ नि बाजे।
अब नि अब फेरि धुनु पनि जाँदैन, हेर्नु न मुखभरि त्यो लगाइदिएको,
त्यो मजाले गर्नु न बाजे,
हातमा यसो भने।
अनि धुनु पर्दैन त्यो मुखभरि त्यस्तो। अबै तर दलेको त नि त्यो मुखमै छि।
मलाई नै दल्दै थियो अनि
ल यहाँ नातिले चाहिँ कुखुरा झर्काइरहेको छ है मस्तले आगोमा होइन ग्यासमा। आज करेलीको तरुवा आज चाहिँ हरियो काटेकोमा देखाइदिएँ है मैले चाहिँ करेलीको तरुवा। अनि त्यसपछि चट्ट लाएर राखेको साग है, झ्वाइँ छ्वाइँ पारेर पकाउनुपर्छ, त्यो दाना सबै निकाल है। ल
ल है मेरो नातिले आज कुखुरा काटेको। ल
फेरि मासु काटेर यति भयो है। ल आज कुखुरीको मासु चाहिँ टक्क लाएर अचारको लागि चाहिँ यहाँ प्याजी कलर, कागती कलर, अचार कलर चाहिँ यहाँ रेडी हुँदैछ। यहाँ चाहिँ टक्क लाएर वाउ करेलीको तरुवा पनि भयो है। हामीले चाहिँ यो धेरै पछि खान लाग्यो। र यहाँ चाहिँ ए आज त मान्छेहरू त अम्मौ के साह्रो छ हौ। आमामामा नातिले यहाँ प्राण पुऱ्याउँदैछ है, बुहारीले चाहिँ यहाँ मजाले कर्ची मर्ची बनाउँदैछ है। कस्तो राम्रो चालले ओहो दुईजनाले कस्तो राम्रो देखेको हौ आज भान्सामा। मिठो मिठो बनाउँदा त राम्रै देख्दो रहेछ त। मिठो मिठो बनाउँदा त भान्सामा त दुईजना त वा क्या चुवाक देखेको त।
धेरै फुर्काउनु हुँदैन क्या, फेरि काम गर्नु मन लाग्दैन।
ओहो त्यस्तो भयो। मेरो नातिलाई झन् फुर्काइ फुर्काइ बोजूलाई मिठो मिठो बनाएर खानिदिन्छ होला भनेको त अझ।
ज्वाइँ बनाउनु।
यहाँ चाहिँ सबै थोक बनाइसकेको छु मैले, करेली, साग, अचार, कर्ची मर्ची। यहाँ छ अर्कै कुखुरा, यो चाहिँ हाम्रो विशेष बहिनीलाई, बहिनी भन्नाले चाहिँ हाम्रो काइँली बहिनीलाई यो लोकल कुखुरा चाहिँ उहाँलाई त्यति मन पर्दैन है। वाह क्या राम्रो देखेको।
हेलो नमस्ते ज्यू, हाम्रो गङ्गा मगर च्यानलमा मेरो दिदीकोमा आज धेरै पछि आएँ, धेरै दिनको बाद आएको छु। तर दिदीले त साह्रो बनाउनु भएछ कि यो कुखुरा, लोकल कुखुराको कर्ची मर्ची है, साह्रो दामी। I love you कर्ची मर्ची। अनि आलु र काँक्राको अचार, अनि यो लोकल कुखुराको ए ब्रोइलर हो, ब्रोइलरको ग्रेभी।
होइन, यो ब्रोइलर हो मामा। हजुर।
अनि यो रागी साग हो,
हजुर, यो चाहिँ हाम्रो बारीमा फलेको साग मामा।
यो चाहिँ आफ्नै बारीको साग है।
हजुर, तरुवा।
अनि त्यहाँबाट त यो चाहिँ तरुवा के मेरो बहिनी दिदीले जहिले त्यही भन्नुहुन्छ। यो चाहिँ लोकल कुखुराको चिकन करी पनि हुन्छ। अनि हाम्रो चाहिँ कुखुराको लोकल कुखुराको झोल है, रस एकदमै दामी बनाएको, साह्रो दामी, साह्रो मिठो।
हुन्न हुन्न,
कति खान्छ भने भात हामी योसँग हो, साह्रो मनपर्छ, साह्रो माया लाग्छ बाबुको मलाई जिन्दगीमा।
हाम्रो
ड्याडीलाई बोलायो त छोरा।
है
सोध्छु नि मैले है तपाईँले फोन गरेको बेलामा,
मलाई फोन सोन नगर्ने, नम्बर लिने, फोन नगर्ने, म अझै गर्नु पऱ्यो नि त नि।
अनि तपाईँले पनि गर्नु पऱ्यो नि त मलाई। खै त मैले अब कति हुन्छ लम्बर हेरेरै साध्य हुँदैन।
सबै तरुनीको नम्बर राख्छ अनि हाम्रो नम्बर किन
आम्मै तपाईँले पनि सन्चै छैन क्या हो?
हल्का यहाँ ग्यास्ट्रिक भएको छ एकदम, के गर्ने र यहाँ
खै त तन्किया छैन त, ग्यास्ट्रिक भयो भने इराटीहरू यत्रो हुनु पऱ्यो नि।
अनि यहाँ तन्किरहेको छ,
यहाँ तन्किया छ।
यहाँ
ए भाइ तपाईँ जानु न, तपाईँ जानु न भाइ।
मेरो भाइ साह्रो माया लाग्छ। तर भाइ हाम्रो एकदमै रमाइलो भेटघाट, विशेष मेरो पोखराको अन्तरी बहिनीको लागि है। अनि
दिदीले एकदम राम्रो मिठो खाजा खुलाउनु भयो, एकदमै टन्न भयो, यस्तो मिठो टेस्टी, एकदमै कस्तो मिठो भयो।
धेरै धेरै धन्यवाद। रित्तैमा टेस्टी अरे हेर्नु त,
आमामा 2-3 चोटि थपिसकेँ मैले यहाँ कस्तो
मलाई मिठो भएको त कर्ची मर्ची मलाई पनि टाउको
केही त खानु
मिठो
मनपर्ने,
भएको छैन।
भएको।
मैले त टाउको साउको सबै एकदमै पाएँ है, एकदमै खुसी। अनि मेरो ज्वाइँलाई खुट्टी मनपर्ने, खुट्टी पाउनु भयो है।
मैले पनि खाएँ एउटा खुट्टा यहाँ छ आता।
मेरो ज्वाइँले
मेरो दिदीलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, इन्भाइट गरिदिनु भयो।
अन्त धेरै
अब के अरे दिदी बहिनीको भेट पछि पोखरा आउनु भएपछि म पनि है
एकदम एकदमै हुनुपर्छ,
अन्त
इन्भाइट गर्नुपर्छ र बहिनीले आफै आउने हो नि होइन दिदी भएपछि।
एकदमै। दिदी बहिनीको त त्यस्तो इन्भाइट हो, कसैको पनि हुँदैन है, फेरि आफ्नै फ्यामिली
हुँदैन हुँदैन, सम्झेर
हो
जस्तो हो त्यो त, एकअर्कामा हो कि होइन भन्नु न
जाने हो, सम्झेर जाने। तपाईँ कहाँ म
आउने जाने गर्ने भेट भइरहेको छ।
भाइ। यहाँ त आउनलाई मलाई बोलाउनु पर्दैन हो नि। खास भन्यो भने हाम्रो चाहिँ एकदमै
लोकल कुखुराले स्वागत। यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो संसारमा खाएको थिइनँ मैले त, कसम भनेको दिदी, कसम कस्तो मिठो भएको।
क्यामेराम्यान फोकस गर्नु। ल मामाको पनि
बोल्नै दिँदैन।
यहाँ महेश बस्ने बोलिदिनु, महेश बस्ने त कि
खासमा चाहिँ जब ब्लग अब स्टार्ट हुन्छ नि बोल्नै दिँदैन। अब बिचमा म फेरि बिचमा यसरी काटेर बोल्नु मन लाग्दैन होइन।
बोल्नु, मजाले भाषण गर्नु,
बोल्नु म
एकदमै भाइ बोल्नु परिहाल्यो नि।
दाइ
बोल्नु महेश बस्ने अहिले नाम चलेको।
एकदम म एकदम महेश बस्नेत होइन, कोही होइन।
आफ्नो
लुक लाइक होइन।
एकदम धेरै धेरै धन्यवाद दिदीलाई, एकदम धेरै धेरै धन्यवाद होइन।
फ्यामिली बस्ने भन्नु न भाइ।
अन्तरी पोखराबाट आउनु भएको छ साली होइन।
मेरो न्युमा आउनु पाएँ म भन्नु न।
त्यही भन्नु आँटेको, त्यो त्यही भन्नु आँटेको थिएँ।
प्राय भइ नै राखेको हुन्छ।
अन्तरी आएको उपलक्ष्यमा दिदीले यो यसो जमघट बेलुका यसो खाना होइन, यसरी चट्ट क्याम्प फायर गरेर चट्ट खानु पाउँदाखेरि एकदम खुसी लाग्यो होइन। Thank you त पहिला अन्तरीलाई दिन चाहन्छु because of you होइन। तपाईँ तिमीले गर्दाखेरि यता होइन, तिमीले गर्दाखेरि हामी आउनु पायो नि त यहाँनिर भनेको क्या, खानु पायो।
बनाएर दिने यता, अनि मलाई thank you दिने यता पनि।
आउनु त अलवेज आइरहेको हुन्छ, हामी खाइरहेको हुन्छौँ, तर आजको यो एकदम
हो नि, हो, एकदमै सही हो। उहाँले बिहानै आएर चाहिँ इन्भाइट गर्नुभएको घरमा।
दामी पकवान बनाएर खुवाउनु भएको छ होइन दिदीले।
मेरो बहिनी, I love you too.
Thank you so much दिदी, भेना, हाम्रो जेठा भान्जा भान्जी है सबैजनाले
मलाई पनि भन्नु आउँदैन, धन्न आएछ आज त है। कसो हो
हजुर त्यो गर्ने तपाईँ त्यहाँ भन्नु, सबैले
एकदम thank you so much.
धन्न कसो आएछ नि आज है, नभए त
भिन्न तपाईँहरूले सहनु त।
रमाइलो, एकदम रमाइलो भइरहेको छ होइन।
के को लाजाउने हो र?
जे होस् BM family vibe, Gurung family होइन, यो हाम्रो
Ganga Magar.
Ganga Magar channel अनि शेर्पा च्यानल
Ganga Magar channel, लक्ष्मी मम्मीको च्यानल, हाम्रो मधु भ्लग, हाम्रो यो हाम्रो
मधु भ्लग अनि Gurung channel हो।
Gurung channel, Sherpa channel होइन, शेर्पा
त्यस्तो छ शेर्पा च्यानल, शेर्पा च्यानल
We are one big
family channel.
यति
यो चाहिँ कस्तो
family.
हाम्रो एकदमै हाम्रो एउटै फ्यामिली हो क्या।
भने एउटै फ्यामिली हो क्या हामी, Big family छ, एकदम jumbo family, एकदम
Big family. Big family, happy family.
हजुर
सबैको तर्फबाट है, सबैको तर्फबाट चाहिँ एकदमै एकदमै एकदम धेरै धेरै
ह्याप्पी भनेको यस्तो बिग फ्यामिली भनेको कस्तो
तपाईँ त्यहाँ
धन्यवाद। यो जमघट सिर्फ हाम्रो अन्तरी आएको उपलक्ष्यमा मात्र होइन,
बहिनी भन्नु त, तपाईँले भनिदिनु ल।
यता आएको मात्रै आयो भने उसको आएन भने फेरि पनि धेरै धेरै धन्यवाद।
सरप्राइज छ। पछि फेरि तपाईँहरूलाई फेरि रिभिल हुन्छ होइन, एकदमै चाँडै नै, we hope है, चाँडै नै त्यस्तो खुसीको कुराहरू लिएर आउनेछौँ।
सबैले माया गरिदिने यति च्यानललाई जिन्दगीमा।
अनि सेलाइसक्यो खाउँ पनि हो कि,
अनि तपाईँलाई के
एकदम धेरै माया गरिदिनु धन्यवाद, धन्यवाद है।
म चाहिँ भर्खर आएको, अरूले चाहिँ बधाइसक्यो अघि नै यहाँनिर।
अहिले महेश बस्नेतको भाषण त्यति साह्रो चलेको पनि छैन कि तपाईँहरूले। सुशीला कार्कीलाई अफर गर्यो, सुशीला कार्की उहाँ लुकेर बसेको छ, त्यस्तो गरिदिनु कि अब।
हो त। अनि म चाहिँ
विद्या भण्डारी
ए अस्ति नै भन्नुभएको थियो नि, हो सही हो नि त, अस्ति नै भन्नुभएको थियो त नि भाइले विद्या भण्डारी।
साह्रो मिठो बनाउनु भएको छ दिदीले, साह्रो मिठो बनाउनु भएको छ, एकदमै राम्रोसँगले बनाएर चाहिँ हामीलाई चाहिँ एकदम परिकार धेरै बनाएर होइन, नत्र मान्छेले यत्रो मान्छेलाई पुऱ्याउन कम्ता गाह्रो हुन्छ त, त्यो पनि हामी जस्तो खाने मान्छेलाई फेरि
विद्या भण्डारी। अनि एकदम, गाह्रो हुन्छ।
बुहारी
अनि
मामसँग चाहिँ के छ भन्नु?
सबै छ, चिकन करी
लोकल सुप।
टेस्टी खाना।
राख्नु नि मामसँग।
छैन है, कडी चाहिँ छैन यहाँ।
छ नि होइन, जस एकदम मलाई चाहिँ चिन्ता चाहिँ भएर भातसँग खानु लागि चिन्ता हुन्छ जहिले पनि।
मैले ढेँडो बनाउन सक्ने विचार गरेको थिएँ।
अब अझै पनि पाइन्छ ढेँडो बनाउनु।
होइन, नगर्नु।
ढेँडो खा।
नगर्नु, पर्दैन।
मनपर्छ?
पर्दैन, पर्दैन भात।
तपाईँ के लभर हो? भात लभर?
ढेँडो लभरै हो म त, खान्छु भाइ तपाईँ।
यो चाहिँ एकदम छाला है।
पाकिसकेछ, माम पनि पाकिसक्यो।
माम खाने हो?
माम पनि छ होइन, ढेँडो गाउँबाट कुटेर ल्याएको।
अब यो कुरा पुरा भएपछि पछि
तर साह्रो रमाइलो भएको है।
फापरको ढेँडो अनि बुङ्गुर सुँगुर अनि अब झ्याप्प लाएर मेरो काम यो पुरा भएपछि टक्क हाम्रो फ्यामिली अब मेरो बल्ल बल्ल
ढेँडो
अनि भिनाजु कपाल
आज साली आउनु भएको छ, मेरो भाइ बहिनी होइन,
साली यता सालीलाई टक्क देखाउनु न हौ, साली आउनु
त्यो हटाउनु, त्यो हटाउनु
बसेर म पोटलाई सेकुवा बनाउँछु, बफलाई हजारौँ आइटम बनाउँछु त्यो दिन म।
भाइले बिचरा।
एकदम मजा आयो।
एकदमै, तर धुवाले अलिकति है भाइ।
होइन।
होइन।
यो अब क्याम्प फायर गरिरहेको छ नि त होइन, क्याम्प फायर गरेर धुवा त अब अभियस धुवा त आउँछ आउँछ।
राम्रो नि।
तर यो धुवाको पनि एउटा के छ भने नि, मान्छे यसरी जमघट भएर बसेको बेलामा पुर्खाउलीहरूले पुरानो अब भनाइ छ नि त, जसकोपट्टि धुवा जान्छ त्यसले चाहिँ
सुसु गरेको।
त्यसो भए मलाई भन्न खोज्नु।
होइन रे बाबा, होइन रे। अघि अब यो धुवा यस्तो आगो बाल्दाखेरि दरर आगो बाल्ने तर धुवा एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु न।
मपट्टि एउटै होइन है फेरि। मपट्टि आएन है मपट्टि आएन।
अरुण दाजु त्यहाँ बस्नु भएको थियो, धुवा गएको, धुवा गएपछि के भयो भने अब त्यही कुरा निक्ल्यो। कुरा निक्लिँदाखेरि चाहिँ हाम्रो उहाँको प्रेमिका,
झ्याउरी
प्रेमिका अरे उहाँको मायालु मायालु के हो तपाईँले
भाइ भाइ
सेम सेम बट डिफ्रेन्ट मामा।
के हो तपाईँले बाटोमा मुतेको थियो क्या भनेर प्रश्न गर्यो। अरे होइन कि होइन, होइन कि होइन भनेर बिस्तारै उसले आफै उसले गर्यो, भर्खर मुतेर आएर
बाटा पिसाब लागेर अनि कहिले जङ्गल कहिले टोयलेट पुग्ने त।
थाम्न नसकेपछि त।
अब उहाँबाट यहाँ सरेर आउनुभयो, अब यता आउनु थाल्यो फेरि यता छ होइन, यो धुवाले चाहिँ सताइरहेछ।
त्यो लाङटाङतिर त्यो केरुङ त्यो कता कताको जस्तो देखेँ है तपाईँलाई। टोपी, यो
भोटे, प्योर भोटे।
होइन
कस्तो नि अब पुर्खौली मुस्ताङै हो होइन, त्यही भएर यसो वेशभूषा त अप्नाउनै पर्यो।
एकदम सही।
जो जाडो छ काठमाडौँमा पनि, एकदम सतर्क रहनु होला, पल्युटेड छ, बिमार भइरहेको छ मान्छेहरू, यति बेला बिमार हुने सिजन हो, सबैजना एकदम ख्याल गर्नु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला, तातो तातो होइन, तातो चिसो मिलाएर होइन त्यो ग्रहण गर्नु होला।
एकदम राम्रो गर्नु होला। तर जिन्दगी है यस्तैमा राजा हाम्रो।
कोही मिल गया।
तिमी केटी म केटा
मिल ही गया।
ल हामी चाहिँ क्याम्प फायर गर्दै रातिको यता मेरो एउटा लखने भेना, यता
फुल टिपेर भनेर त्यो मनोकामना फिल्म छ नि, त्यो गीत गाउने गीत हो कि यो? हजुर।
हजुर यहाँ बुहारीले
भेना अलिक पछाडि बस्नु
हाम्रो मान्छेहरू सबैजनालाई लिनु होला।
बाबै खाऊ बाबै।
है।
मेरो भान्जा आउनु भयो है,
उहाँ मुछेर खाइसक्नु भइसक्यो।
अर्जुन दाजु अनि कति छिटो खानु थाल्नु भएछ त तपाईँ?
थाहा छैन मैले मुछा मात्रै यस्तो गरेँ।
ए हो र। हामी चाहिँ नानीहरूलाई यहाँनिर यस्तो आगो तपाउँदै यहाँनिर मजाले खाइराख्ने
ल
धेरै धेरै
होइन।
हाम्रो चाहिँ अब रातभरिको आएदेखिको
मिठो खाना खुवाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है। लोकल कुखुरासँग सुप अनि क्याम्प फायर गरेर यो चाहिँ फायर गरेर आगो फायर गरेर एकदमै रमाइलो भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै
दामी लाग्यो अरे अन्तलाई, दामी। तर
thank you so much मेरो बहिनी।
अनि अर्जुन दाजुको तर्फबाट
मेरो अन्तरी बहिनी जस्तो राम्रो कोही पनि होइन है।
अहिले मौसम अलिक खराब भएको छ,
यस्तो बोलिदिनु।
पोखरको मुर्दो भन्नु भएको होइन।
मौसम खराब भएको छ।
हजुर
यो दिदीले चाहिँ आजको यो प्रोग्राममा हामीले यो इन्जोय गऱ्यौँ, स्न्याक्सहरू खायौँ होइन, नाचगान गऱ्यौँ, एकदमै फुल इन फुल इन्टरटेनमेन्ट।
एकदमै रमाइलो गऱ्यौँ है हामीले।
अब लास्टमा हामी चाहिँ अब खाना खान गइरहेको छौँ होइन, सबैजना बसेर
मेरो खाना चाहिँ यहाँ छ है, मस्तसँगले दामी।
छ है अझ ठिकै।
ल भन्दै अब खाना खाउँ है दिदी, ल खाना खाउँ।
ल भन्दै अब हामी चाहिँ खानाहरू खान्छौँ। ल गङ्गा दिदी के भन्नुहुन्छ? ल बिदा माग्नु।
अनि ठिकै छ, सबैजना मेरो भाइ बहिनी अन्तरे बहिनी उता आउनुभयो होइन, सबैजनालाई चाहिँ मेरो तर्फबाट के भन्छ,
सबैले माया गरिदिनु होला। उडी उडी चुप्पा, उडी उडी चुप्पा त तपाईँलाई।
हामीले दिने होला नि उडी उडी चुप्पा मेरो दिदी। I love you,
ए उता बहिनीले भन्दैछ I love you चाहिँ है।
I love you मेरो दिदी।
ल I love you to मेरो बहिनी, I love you to मेरो बहिनी, A I love you too मेरो बहिनी।
अघिको जस्तो गरिदिनु, I love you too.
Good night everyone, bye bye.
Everyone bye bye, good night.
ल सबैजनालाई धेरै धेरै माया है, सबैले माया गरिदिनु होला है।
अब चाहिँ हामी होइन यहाँ थोरै थोरै हामी आगोमा बसेर चाहिँ खानापिना खाँदैछौँ होइन
अघि तिनवटा खाइसक्यो, के
हामी खाइसक्यौँ, टन्नै खाइसक्यौँ, तर पनि मेरो गङ्गाजीले कति धेरै ल्याइदिनु भएछ।
है। हल्का फुल्का त्यो अलिअलि कर्ची मर्ची खायौँ। अहिले चाहिँ
आमामामा। मेरो चाहिँ यहाँनिर उयो छ, करेलाको उयो तरुवा।
तरबुजा
अर्जुन दाजुले त अलरेडी खाइसकेछ
कसरी बोल्नु न, भित्रभित्रै बोल्नु
होइन क्या, उहाँ पुरै खाइसकेछ अबे।
भात त भ्याइसक्नु भइसक्यो
छिटो खानुहुन्छ नि त अर्जुन दाले।
होइन भने खाने
ल भन्दै ल सबैलाई धेरै धेरै माया।
भाइ।
ल गुड नाइट गुरुङ सर, ल राम्ररी खानु ल। हो भएन बाबाई, अलिक बिस्तारै खाने, त्यहाँ अड्किन्छ फुस्केला फेरि।
बाबाले यहाँ सबै मासु मलाई लगाइदिएर हेर्नु खाँदैन।
यस्तो गर्छ अनि
अनि के साग र झोल मात्रै खानुभएको हजुरले चाहिँ भेना?
उसले भन्छ
बाबाले खाँदै अरे
नखानु, त्यसो अड्किन्छ भने। ए
मेरो भेना,
फेरि सक्यो है,
मैले खाइरहेको थिएँ।
मेरो भेना के गरिनु भएको त्यस्तो? त्यस्तो नगर्नु न भेना, साली जिउँदै छ त, के गरे त्यस्तो?
बिस्तारै बिस्तारै बिस्तारै
मासु खानु पर्यो कि हट्टकट्ट हुनु पर्यो।
तारा खस्यौली ए बहिनी रुँदै बस्यौली
ए माया रुँदै बसौली।
दिदी ब्रोइलरको मासु
हँसायो नि त तपाईँले।
ल
मेरो
तारा खसौली ए माया रुँदै बसौली।
ए बा, आज त नि ठ्याक्कै हामी चाहिँ कहाँ मनाङ मुस्ताङमा गएर चाहिँ होइन टक्क आगोको रापमा मेरो
हो म त मनाङ हो नि त मेरो घर।
त्यस्तै फिट भइरहेको छ दिदी।
अन्तरी बहिनी, यहाँ मेरो काइली बहिनी,
सबैजना बस्छ मैले
यहाँ भाइ, यहाँ अर्जुन भाइ, मेरो यहाँ बाबै, सबै अल फ्यामिली। हामी चाहिँ आज कहाँ छौँ भनेदेखि मनाङ मुस्ताङ चाहिँ छु है। टोपी लगाएकोले है फेरि।
जाडो भयो क्या मलाई त एकदमै।
गङ्गा दिदीको घरमा, गङ्गा दिदीको घरमा।
हजुर क्या मजाले खानुभयो, वा मेरो बहिनी दामी।
Thank you मेरो दाइ दिदी।
जस्तो जे भए पनि होइन, मिठो
अबे
सिमु लेमन छ, लेमन कागती मलाई अलिक
पिठो सिठो दिदी कहाँ चाहिँ है माया नगरिकन मेरो भाइ बहिनी यहाँ सबैजनाले लु त
एकदमै मिठो लोकल कुखुराको चुप, लोकल कुखुराको चुप, वाउ दामी।
अबे दामी खतरा।
यस्तो मिठो बनाउनु हुने कि मेरो दिदीले त, तर लास्टै
ल मेरो यस्तो देखियो है।
हो र, खासै त्यस्तो त छैन,
मिठो बनाउनु हुने।
यो होइन, यो होइन,
अपुई जिन्दगीमा बिर्सिँदिनँ होला मैले त यो त, कस्तो मिठो छ कसम भनेको।
अलिअलि। ल मेरो बहिनीलाई thank you, धन्यवाद।
Welcome मेरो दिदी।
आगोमा चाहिँ हामी बसेर होइन विशेष चाहिँ यसरी आगो तताउँदै बच्चाहरू चाहिँ मेरो नानीहरू चाहिँ सबैजना त्यहाँ यसो है तातोमा बच्चाहरू त्यही त हो नि, हामी बस्दै आगो ताप्दै खाइपिउ गरेको छौँ।
उसले त खास गरिसक्यो अब। भात खाइसक्नु भएको? मलाई सिमु लेमन मलाई नहाल्नु नहाल्नु, के हो यो? नहान्नु नहान्नु भयो।
बुहारीले यहाँ दुईजना
मासु चाहिँ भयो अब।
बाटामुनि फुल फुल्यो समस्ते गङ्गा दिदी सबैको
मेरो भाइ
नमस्ते।
मेरो भाइ अहिले नमस्ते नभन्नु है, यहाँ आगो बल्दैछ बल्ल त।
छ जान्छौँ हामी दिदीलाई बाई बाई छ।
कहाँ त्यस्तो हुन्छ, अहिले भएको छैन यहाँ दन आगो बलेर।
दाजुको स्वर हल्का भाँसिएको छ चिसोले।
अस्ति तपाईँ
हामी पहाड गएर आएर के
ए माथिको पहाड भाइ मस्तले गम गम खाना खाइराख्नु भएको छ।
जिन्दगी जिन्दालाई कहिले जाने
खान्छु खुर्सानी खान्छु, राख न।
सुकुर त मेरो गाउँ हो नि त, मेरो आफ्नै गाउँ हो।
मेरो भाइले चाहिँ यहाँ मस्तले यहाँ झोलीमा कुखुरीको मासु मजाले खाइराख्नु भाइ।
बाउको बलेसी आउँछ 10 मिनट उता।
मामा खानु
मामालाई हाल्थ्यो, मामालाई।
न त बाबै के अरे
ठाइली बहिनी,
ठाइली
काइली यो बहिनी हो, हाम्रो काइले हो, भाइ हो।
दिदी खाना ल्याइन्छ थोरै।
होइन भयो बाबु, भयो भयो,
बिस्तारै खानु ल बहिनी।
इनफ कति खाएन है आमामा, चिउरा कति धेरै खायो नि त हामीले।
लास्टै भयो।
खानु
अघि नै धेरै खायो क्या, खाजा धेरै खायो क्या।
अब लास्टमा एकचोटि कहिले हाल्नु हुने?
त्यस्तो नभन्नु प्लिज बाबु, कस्तो
ल हेर
मेरो ज्वाइँले छोड्नुहुन्छ भनेर हो नि त, बिस्तारै खाने।
अर्जुन मामा चाहिँ खानु खाना
सुपहरू लिएर आऊ, म लिएर आउँछु सुपहरू।
दामी
वाउ।
जिन्दगीमा
यस्तो हाम्रो चाहिँ यो फायरमा चाहिँ नानी बाबु त्यहाँ सुत्दैछ।
मजाले।
यहाँ चाहिँ मेरो बहिनी दुईजना।
दिदी घरमा मजाले खाएर चाहिँ।
भाइ सुप कस्तो भएछ?
मन पर्यो।
साह्रै मिठो बनाएको।
मेरो भान्जा
दुई बोटोको भेनाले पनि खानु भएन,
हो र? साला भेनाजुले
के यस्तो भनिदिने त्यहाँ गाउनु त्यहाँ।
Action action
action.
फन्काई रोटी थालमा।
यस्तो गीत कसरी सुन्नु भएको छ ल भन्नु।
Cut
cut cut.
सक्यो सक्यो। नेक्स्ट टाइम नेक्स्ट अडिसनमा आउनु होला है।
भन्छ
What is your father put is your name भन्नुभयो क्या?
उता बसेर डल्लो ऊ आज
मामाको कुरा सुनेर।
कालेबुङको मैना सरी,
के भएको होला? आज रुगा लागेको छ अर्जुन दाजुलाई चाहिँ हल्का।
खोला झरी होइन त्यो
रुगा लागेर घाँटी त्यो सर्केको जस्तो भएको छ।
कस्तो मजाले
दामी खानुहुन्छ नि उहाँले त।
फटक्कै आज गर्ने फर्किहाल्ने हो घरमा र नुनु गर्ने। यो हेर कुरो कुरो यहाँ कुरै कुरो।
विजय गुरु संसार
के गरेको यो? कसले टिप्छ तेरो कुरो? यो कुरोहरू कसले टिप्छ नि?
साह्रो सुनेको तर है
मासु खाँदै मासु पनि खाँदा भात पनि खाँदा अनि जङ्गलमा गएर लडीबडी यस्तो लडीबडी गर्नुपर्ने हो? म पाइहाल्छु फेरि म।
त्यही माया गरेको नि।
यो के हो यो? कुरै कुरो छ, यहाँ पनि कुरै कुरो छ।
अँ नै।
म फेरि पाइ गर्छु नि फेरि, याद गर। पेटहरूसँग चाहे बिरालो हो चाहे घरमा पालेको कुकुर हो, यिनीहरू कस्तो हो नि, यिनीहरूको दिमाग नि घरमा पाल्ने यिनीहरू त जनावर हो नि त, जन्तु हो नि त।
एकदम सेन्सिटिभ
यो मसँग कस्तो हर्र गर्थ्यो होइन, तर मैले यसलाई माया गरेर एकदम उयो गरेर बोल्दाखेरि यो कस्तो हेर्नु न, कस्तो लोयल भएर बसेछ होइन। भनौँ मतलब मैले
गर्नु
गर्नु चाहेको चाहिँ के भने घरमा पाल्ने जन्तु र वनमा पाल्ने जन्तुमा धेरै अन्तर हुन्छ। तर घरमा पालेको जन्तुलाई नै हामीले जनावर जस्तो बिहेभ गर्यो भने जनावरै हुन्छ के, जति नै यसलाई उयो गर्यो, तर यसलाई माया गरेर यसलाई राम्रोसँगले बिहेभ गर्यो भने यो मान्छेभन्दा राम्रो हुने
हो।
फुच्चे यहाँ के भन्दै हुनुहुन्छ?
कुकुर भयो मान्छेभन्दा राम्रो हो नि त
ऐ फुच्चे
हो नि
एक्टिभिटिजहरू होइन।
त्यही भएर कुकुरहरूलाई चाहिँ पेटलाई
एकदम प्यासन लोयल अनि त्यसपछि यिनीहरू भनेको सही हो।
फुचे यहाँ
चाहिँ पेटहरूलाई चाहिँ एकदमै माया गर्नुपर्छ। हामी समस्त गुरुङ परिवार फ्यामिली, हाम्रो यो फ्यामिलीलाई बोलाएर अर्जुन दाजु मेरो कान्छी पोखराबाट आएको होइन, सबैलाई बोलाएर यसरी मेजमान तरिकाले हामीलाई स्वागत गर्नुभयो, जुन प्रकारको हामीलाई परिकारहरू पकाएर खुवाउनु भयो,
अन्तरीलाई हो नि,
कान्छी चाहिँ होइन होला।
धेरै धेरै धन्यवाद, धेरै धेरै माया है मेरो भेनालाई होइन, मेरो दिदीलाई होइन, र हाम्रो भान्जा भान्जीलाई होइन, भगवान् प्रभुले होस् या भगवान्ले होस् धेरै धेरै आशिष दियोस् होइन।
अन्तरी अन्तरी बहिनी हो नि, हो नि।
तपाईँहरूको ढुकुटी जहिले पनि भरोस् भरिरहोस् होइन, दुःख नहोस् होइन, यो सोचेको कुराहरू पुरा होस्
एकदमै एकदमै मेरो भाइ
हामी नाच्यौँ गायौँ रमाइलो गऱ्यौँ है, एकदम धेरै बेरसम्म।
होइन। एकदम मजा आयो होइन। यस्तै मजा त अब हाम्रोमा छँदैछ, भइरहन्छ होइन।
परलै आइरहन्छ।
फेरि कुनै दिन फेरि अर्को फेरि कुनै दिन भेट हुनेछ फेरि होइन, यस्तो
हो नि, हो नि।
भेट
रमझम हुनेछ।
ल
हुनेछ
या त
भन्दै
होइन बहिनी?
हामी गुरुङ फ्यामिलीमा भेट्नेछौँ, या त बिएम फ्यामिलीमा भेट्नेछौँ, या त गङ्गा च्यानलमा मगरमा भेट्नेछौँ, या त मधु दाजुकोमा भेट्नेछौँ।
मगर अनि मेरो मत दाजुलाई पनि धेरै धेरै माया गरिदिनु होला है।
तर अवश्य हामी फेरि यो जति पनि भेला भएको हामी जीव जन्तुहरू छ होइन, सबै हामी भेला हुनेछौँ भन्दै बाचा गर्दै आजको हाम्रो यो रमाइलो भ्लगबाट चाहिँ हामी गङ्गा मगर च्यानलको तर्फबाट के अरे भ्लगबाट चाहिँ हामी बिदा लिन
ल
बिदा हुन्छु, बाई।
चाहन्छौँ।
ल, बाई बाई आमा, बाई बाई।
बहिनी।
उडी उडी चुप्पा।
बाई बाई दिदी।
ल।
खै त बाई बाई गर्नु।
बाई।